मैले सुनेको चाहिँ यो जस्तो फाइब्रोमायलजियाका बिरामीहरूलाई चाहिँ भिटामिनले पनि ठुलो राहत पुर्याउँछ भनिन्छ। कुन कुन भिटामिन खाँदा चाहिँ यो दुखाइलाई अलिक कम गर्न सकिन्छ त?
साधारणतः फाइब्रोमायल्जियाको बिरामीलाई चाहिँ सर्टेन भिटामिनहरूले फाइदा गर्छ। त्यो भिटामिन चाहिँ आइदर तपाईँले सप्लिमेन्टको रूपमा पनि लिन सक्नुहुन्छ अथवा त्यो भिटामिन कसरी प्राप्त गरिन्छ भनेर खोजेर खान पनि सक्नुहुन्छ। साधारणतया भिटामिनमा चाहिँ भिटामिन डी, भिटामिन B12 होइन, vitamin E as a antioxidant काम गर्छ र अरू भनेको चाहिँ अन्य चिजहरू इलिमेन्टहरू पनि छ, जस्तै म्याग्नेसियम, कोइन्जाइम Q10 भन्ने छ होइन, अनि त्यसपछि अरू अल्फा लाइपोइक एसिड, अरू धेरै छ न्युट्रिसनल कम्पोनेन्टहरू, तिनीहरूले हेल्प गर्छ। फ्याटी फिसहरूले होइन, फिस ओइलहरूले पनि हेल्प गर्ने गर्दछ।
जस्तो मलाई सोध्न मन लागेको कुरा चाहिँ डाक्टर साहबले भिटामिनको कुरा निकालिराख्नु भएको छ। जस्तो एउटा सामान्य व्यक्तिले आफूलाई कुनै पनि समस्या नभए पनि वर्षको एकचोटि खाँदा राम्रो हुने चाहिँ भिटामिनहरू के के हुन्छन् खास?
अब यस्तो छ, सबै कुरा शरीरमा सफिसियन्ट छ भने त खानै पर्दैन हेर्नु,
तैपनि खाँदाखेरि असर नगर्ने, अब
खाँदा राम्रो हुने भन्ने त केही नै हुँदैन, तपाईँको अलरेडी शरीरमा सफिसियन्टै छ भने चाहिँ। तर हाम्रो अहिलेको करेन्ट सिनारियो र वर्ल्ड वाइडकै सिनारियोमा हेर्दाखेरि चाहिँ भिटामिन डी डेफिसियन्सी चाहिँ सबभन्दा धेरै छ, भिटामिन डी। त्यही भएर भिटामिन डी चाहिँ तपाईँको वर्षमा केही महिना लिँदाखेरि चाहिँ शरीरलाई फाइदै गर्ने देखिन्छ। तर बेटर चाहिँ लेभल हेरेर जति लेभल छ त्यही अनुसार कति महिना खाने के गर्ने त्यसरी प्लान गरेर खानु चाहिँ बेटर।
हचुवामा खानु भएन।
हचुवामै खानै पऱ्यो भने चाहिँ तपाईँको भिटामिन डी केही महिना खान सकिन्छ।
त्यो चाहिँ डाक्टरलाई नभेटी पनि खाँदा मिल्यो,
किनभने धेरैमा कम भेटिन्छ, स्पेसली इन्डोर काम गर्नेहरू, घरभित्र काम गर्नेहरूमा चाहिँ अलमोस्ट सबैमा नै डेफिसियन्सी भेटिन्छ।